यो एमसीसी भनेको यो व्यवस्थाको लागि घाँडो मात्रै होइन, घातक भइसक्यो, अब यो क्यान्सरै भइसक्यो। अब यो पास गरे पनि यिनीहरू फस्छन्, यो पास नगरे पनि यिनीहरू फस्छन्। यथास्थितिमा देश बस्न सक्दैन, यो देशले धान्दैन, यो समाज हामीले थाम्न सक्दैनौँ। र दुई अक्षर पढेको कुनै पनि नेपाली जनताले यदि यिनीहरूको विश्वास, उहाँहरूको विश्वास गर्ने हो भने आत्महत्या गरे हुन्छ।
जनताले
अब के त यो सालको जुन 2 महिना देश रहने र नरहनेको बिन्दुको एउटा चाहिँ नि सङ्घर्ष हो यो।
टुङ्गोला
उहाँहरूलाई थाहा छैन, उहाँहरू लाज लाग्दैन उहाँहरूलाई, कार्यकर्ताहरूलाई, आफ्नो नेतालाई भन्ने कि सडकमा गएर अरू संरचना भत्काउने अनि अरू गरिखाने मान्छेलाई दुःख दिने। उहाँहरूमा किम कर्तव्य विमूढ, के भन्न हुने के गर्न नहुने थाहा छैन कुनै पनि दलका नेतालाई। यो नेपाल र भारतको बिचमा तेस्रो राज्यसम्म खडा हुने सम्भावना छ, त्यो चलखेल भइरहेछ अहिले।
नेपाल र भारतको बिचमा तेस्रो राज्य
नेपालको र भारतको बिचमा मेघालयदेखि जोडेर पटनादेखि लगेर चाहिँ तपाईँ तिब्बत जोड्ने राज्य निर्माण गर्नेसम्म कुरा भइरहेछ। उहाँहरूले बनाएको सिद्धान्त हो नि, मुद्दालाई प्रभावित गर्न हुँदैन अनि परमादेश गर्नको लागि पूर्व श्रीमानहरूले पत्रचार गरे हो कि होइन, पत्रबाजी गरे हो कि होइन? पाइन्छ? पाइन्छ। उहाँहरू आम जनतालाई गएर त्यो कुराहरू बुझाउन सक्नुहुन्छ, त्यो अधिकार छ उहाँहरूलाई। त्यसो उहाँहरूलाई छ भने अरूलाई हुँदैन। अबको 3-4 महिनापछि त यहाँ तपाईँको कर्मचारीले तलबै खान पाउँदैन। अहिले विकास बजेटबाट जुन परिचालित पुँजीहरू चलेको छ, 2 नम्बरी दलाल, आजका नेताका दलालभन्दा हजार गुणा माथिका दलालहरूले पवित्र राष्ट्र संस्थालाई अपवित्र बनाएर लुटेर बदनाम गराएर आफ्नो स्वार्थ पूर्ति गरेर कानुन नियम र संविधान अनुसार देश नचलेको
धेरै भइसक्यो।
यो 48 सालदेखि नै हो। उहाँका भ्रष्ट कुहिएका जसले चाहिँ कोही पनि एउटा नेपालमा त्यस्तो सच्चा नागरिक छैन, स्वतन्त्र नागरिकले वर्तमान नेतृत्वभित्र कुनै पनि पार्टीको नेतालाई असल मान्छे र यसले यो चाहिँ राम्रो नराम्रो गरेको छैन भन्ने एउटा मात्रै पार्टीभन्दा बाहिरको मान्छे खोजेर ल्याइदिनुहोस्। ऋण लिने नाउँमा, सहयोग लिने नाउँमा आफ्नो सार्वभौमिकता र आफ्नो राष्ट्रिय अस्मिताहरू सुम्पिन सकिँदैन। यदि त्यो हो भने, त्यस्तो नहो भने त्यो लिनुपर्छ, त्यो एउटा कुरा हो। तर उहाँहरूको राजनीतिक नेतृत्ववर्ग सबैको
कम्युनिस्टहरू किन, चाहे एमाले होस्, चाहे प्रचण्डको माओवादी होस्, चाहे माधव नेपालको एकीकृत समाजवादी, ठ्याक्कै छ्याङ्गै देखिएन क्या कता भन्ने कुरा नै क्लियर भएन।
होइन, उहाँहरू कहिले जिन्दगीमा कहिले कतै हुँदै होइन त। उहाँहरू के भने एउटा कुरा भनेर अर्को कुरा गर्दै आउनुभएको त। उहाँहरूले सर्वहाराको प्रतिनिधित्व गर्ने भने होइन, उहाँहरूले त्यसकै लागि क्रान्ति गरे होइन। तपाईँ आज हामी जस्तै कम्युनिस्टको कुरा गर्ने बेलामा त के हो भने कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्तमा त कोही त्यहाँ धनी हुँदैन, कोही त्यहाँ गरिब हुँदैन, कसैले कसैलाई त्यहाँ दमन गर्दैन, हस्पिटल जाँदा पैसा चाहिँदैन, बस चढ्दा पैसा चाहिँदैन। र के हो भने यो चाहिँ वैदिक साम्राज्यको आधुनिक रामराज्य हो, वैदिक साम्यवादको आधुनिक कम्युनिस्ट साम्यवाद हो भनेर प्रतिपादन गरेको सिद्धान्तभित्र रोमानियामा चाउचेस्कोले समुद्रमुनि सम्पत्ति लुकाएर जनताहरूलाई भोकोमा राख्यो। खमेरजको त्यही छ हालत। अब पुरै कम्युनिजमकै रूपमा रहँदाखेरि चाइनाको त्यही थियो। रसिया हामीले हेरौँ, सोभियत पूर्व सोभियत सङ्घको दशा कुन थियो, आज कहाँ पुगिसकेको छ, उनीहरू परिवर्तन भएर आउँदा। उहाँहरूको त के छ भने नेपालको त नेपालमा भएको कम्युनिस्टको कुरा गर्ने हो भने त उहाँहरूसँग त हामी कम्युनिस्ट सिद्धान्त हामीले पढेसम्म र उहाँहरूले गरेको विधि व्यवहारले त्यो भन्नै मिल्दैन कि भनिदिएर मात्रै हुन्छ
तर बाबुराम त प्रष्ट छन् नि, एमसीसी पास गर्नुपर्छ,
होइन। त्यो उहाँ एउटा कुरामा प्रष्ट भएर त भएन नि।
अरूमा छैन।
अब अरूमा के छ त खोइ, उहाँले यत्रो सङ्घर्ष गर्नुभयो, उहाँले चाहिँ नि के गर्नुभयो त भन्दा सधैँभरि नेपालमा अस्थिरता बनाउनको लागि मुख्य व्यक्तिको रूपमा उभिएको नै बाबुराम हो। किनभने अधिकांश व्यक्तिले दिएको सुझाव संविधान मस्यौदा समितिको संयोजक उहाँ हुँदाखेरि उहाँले पोको पारेर राखिदिनु भयो र के ल्याइदिनु भयो, धर्मनिरपेक्षता गणतन्त्र भनेर ल्याइदिनु भयो।
यसको अस्थिरताको कारक बाबुराम हुन्।
यसमा त उहाँ आफैले भने हो।
तर संविधान बन्दा बित्तिकै पार्टी छोडिदिनु भयो त उहाँले।
भन्न खोजेको के हो भने उहाँले बदमासी गर्नुभएको थियो, बदमासी गरिरहेको ठाउँमा बस्नु हुँदैन। किनभने अहिले पण्डितहरू एक थरी पुराण भन्ने पण्डितहरू कहिले पनि पुराण सकिसकेपछि त्यो ठाउँमा बस्दैनन्। किनभने चाहिने नचाहिने स्वर्गका धेरै कुराहरू बखान गरिसकेको हुन्छ, अनि भोलि भोलि त्यहाँ ब्यासमा बसुन्जेलसम्म प्रश्न गर्न पाइँदैन र मान्छे चुप लागेको हुन्छ, भोलि बस्यो भने त प्रश्न गर्दा त जवाफ दिन सक्ने कुनै ठाउँ हुन्न र त्यो दिन राति 12 बजे भए पनि पुराण भन्ने पण्डित भागिहाल्छन्, भोलि मेरो एकदम बिजी छ भनेर। त्यसो भएर उहाँ त्यो ठाउँबाट भागे हो, किन जवाफ दिनुपर्छ नि उहाँले जनतालाई।
त्यसो भए मलाई भनिदिनुहोस् त, छापामार शैलीमा प्रधान न्यायाधीशमाथि महाअभियोग दर्ता गरियो सत्ता पक्षका 98 जना सांसदले, त्यसको तात्पर्य के थियो, त्यसको कारण के थियो? त्यो कतै एमसीसँग जोडिएको थियो अथवा अरू कुनै कारण थियो? रहस्यमय त छ नि, यो के के हुन सक्छ?
त्यहाँनिर चाहिँ अब ठ्याक्कै भन्दा त्यो आलो छ, तिनवटा कुरा हुनसक्छ। या त सम्माननीय प्रधान न्यायाधीशज्यूले निकटतम समयमा कुनै डरलाग्दो निर्णय गर्नेवाला हुनुहुन्थ्यो, जसले गर्दा उहाँहरूको चाहिँ नि बर्बादी हुन सक्थ्यो। एक दोस्रो के अरे अब पास हुने होइन, एमसिसीलाई चाहिँ सुइकाइहालौँ, किनभने भोलि सर्वोच्चमा जान सक्थ्यो नि त। त्यो विरुद्धमा आम जनताको विरुद्धमा भएको कुरा संसदले पनि गर्न पाउँदैन भनेर त्यो भोलि सर्वोच्चमा रिट जान सक्थ्यो। र पास हुने होइन, अहिले ल्याइदिउँ, उहाँ निलम्बित हुनुहुन्छ, यता सिद्ध्याउँ, अनि फेरि पास भएन भने त उहाँ प्रधान न्यायाधीश बनिहाल्नुहुन्छ। दोस्रो त्यो हुनसक्छ। तेस्रो चाहिँ के हुनसक्छ भने अब के के कुराहरू उहाँहरूले भन्नुभएको कुराहरू उहाँहरूले नमाने हुनसक्छ। किनभने यो अहिले सर्वोच्चको जुन बखेडा छ, के उहाँहरूलाई लाज लाग्दैन? भूपूर्व प्रधानमन्त्री ओलीज्यूलाई लाज लाग्दैन? शेरबहादुरजीलाई लाज लाग्दैन? दीपकराज जोशीलाई किन प्रधान न्यायाधीश बनाइएन? आखिर त उहाँलाई नबनाएकै कारणले वर्तमानमा चोलेन्द्र शमशेर प्रधान न्यायाधीश हुन आउनुभयो नि त। अनि उहाँ अयोग्य चाहिँ सर्वोच्चमा न्यायाधीश हुन्जेलसम्म अयोग्य हुने, अनि प्रधान न्यायाधीश हुने बेला चाहिँ योग्य हुने, प्रधान न्यायाधीश हुने बेला चाहिँ अयोग्य हुन्छ। त्यस्तो कायती कुरा पनि अबको जनताले पत्याउँछ। दोस्रो नम्बरमा अनि के प्रधान न्यायाधीशमा बिचमा आन्दोलन आज भयो हो? अनि के एउटा देशको सर्वोच्च पोस्ट पदमा बसेको, अवधामा बसेको मान्छेहरूलाई त्यो जानकारी दिनु पर्दैन? अनि के यो लोकतान्त्रिक युगमा ती कुराहरूको सामान्यतया एउटा मत सर्वेक्षण अथवा सामान्य सञ्चार माध्यममा आउनु पर्दैन? अनि पट मग्नी फट सादी भने त अब राति राति बस्ने चार चारजना बसेर कुरा गर्ने, अनि भोलिपल्ट चाहिँ नि सबैलाई चाहिँ नि हुइप लाउने अथवा चाहिँ नि आदेश लाउने अथवा चाहिँ थर्काउने अनि सही गराउने, लगेर त्यहाँ लगेर महाभियोग लाउने।
महाभियोग लाउने।
त उहाँ अयोग्य भनेर बारमा आन्दोलन भएको त उहिले थियो त। त उहाँहरूले यो आज गर्नु थियो त त्यही बेला गरिदिएको भए कानुन व्यवसायीको पनि साख रहन्थ्यो होला। अब उहाँ नै घाँडो हो, उहाँ नै अप्ठ्यारो पारिदिएको हो, सम्पूर्ण न्याय क्षेत्रलाई उहाँले नै बर्बाद पारिदिएको हो भने अहिलेसम्म न्याय क्षेत्रमा सुधार आएर जनताले चाहिँ न्यायलाई चाहिँ सुलभता प्राप्त, न्यायालयबाट सुलभता प्राप्त गरिसक्थ्यो होला। यस्तो कुरालाई पनि हामी यदि जायज गर्नुभयो, यो जायज हो भन्यौँ भने त अनि हामी किन उभिनु र मान्छे भनेर?
त्यो सभामुखसँगको विषयलाई पनि जोड्छन् मान्छेले, ललिता निवास प्रकरणसँग पनि जोड्छन्। माधव नेपालका 14 जना सांसदको पद पनि चट हुँदै थियो त्यो दिन, ललिता निवासमा माधव नेपाल र बाबुराम विरुद्ध फैसला हुँदै थियो त्यो दिन। अनि सभामुख अग्नि सापकोटालाई अर्जुन लामाको हत्याको केसमा चाहिँ नि सभामुखमाथि पनि एउटा तरवार झुन्डिरहेको छ, त्यो पनि हुँदै थियो। यी सम्पूर्ण कुरा रोक्नलाई महाअभियोग लगाइयो। त्यसकारण सभामुख चाहिँ एमसिसी टेबल गर्न शेरबहादुरसँग नजिकैका छन् अलिकति, यो कारण पनि हो भन्छन्। तपाईँलाई के लाग्छ यो?
होइन, मलाई लाग्छ अब सभामुखकै कुरा गर्दाखेरि त त्यो अघि मैले भनेको कुरा ठ्याक्कै जोडिन आउँछ, प्रचण्डजीको दोहोरो चरित्र हो भन्ने कुरा आउँछ। यदि सभामुखले टेबल गर्नुभयो कथम कदाचित सामान्य सभामुखले भने त्यहाँ प्रचण्डको दोहोरो रोल छ भन्ने बुझिहालिन्छ, छरपष्ट हुन्छ।
त्यति बेला छरपष्ट हुन्छ।
मलाई लाग्दैन प्रचण्डको आदेश बिना सभामुखले त्यहाँ टेबल गर्नुहुन्छ भन्ने। अनि अर्को कुरा के भने विधि र थिति सभामुखले मान्नुहुन्छ भन्ने कुराको पनि हिजोको दिनमा प्रष्ट भइसकेको छ। हुन त के छ भने संविधानमै नभएको व्यवस्थालाई गैर संवैधानिक तरिकाले दुई दुई पटक पूर्व प्रधानमन्त्री खड्गप्रसाद ओलीजीले त्यही संविधानको प्रधानमन्त्रीले संविधान सभा विघटन गर्नुभयो।
त्यो उहाँको ठाउँमा छँदैछ। तर कानुनी राज्य संवैधानिक व्यवस्थामा त संवैधानिक प्रावधान त सबैलाई बराबर हुन्छ होइन र? अनि केही समय अगाडि दुईटा सांसदलाई कारबाही गर्नु पर्दा
एउटा नियम
होइन यति यथाशीघ्र भयो कि कल्पना नै गर्न नसक्ने गरी कारबाही भएर उहाँहरू पदमुक्त हुनुभयो। फेरि त्यही लागु अर्कोलाई किन नभएको? अनि त्यो सभामुखसँग कसरी हामी विश्वास गर्न सक्छौँ र?
भनेपछि अब एमाले एकातिर संसद अवरुद्ध गरिरहेछ, अर्कोतिर एमसिसीको विषयमा यस्तो गलफती चलिरहेछ। अब के हुन्छ त? निकास कसरी हुन्छ? अथवा यो संसद विघटन भएर इलेक्सनमै जाने देख्नुहुन्छ कि के देख्नुहुन्छ? अब
पहिलो कुरो त हामी कहाँ के छ भने कानुन नियम र संविधान अनुसार देश नचलेको
धेरै भइसक्यो
यो 48 सालदेखि नै हो। पञ्चायतका बेलामा त तपाईँको के थियो भन्नु होला भने पञ्चायत पनि राम्रैसँग जान्दछु म, झिनु मतले वडा अध्यक्ष हारेको मान्छे हो
हो र? कहाँ नुवाकोटमै?
नुवाकोटमा। कस्तो थियो भने त्यहाँ एउटा कानुनसँग त मान्छे डराउँथ्यो कि। अनि यस्तो अहिले जस्तो यो अदालतभित्र विकृति, पैसा पावर लाग्दैन भने लाग्थ्यो, तर पैसाले नै मुद्दा जित्ने र पैसाले नै मुद्दा हार्ने चाहिँ हुँदैन थियो।
अब के देख्नुहुन्छ त तपाईँ? जतासुकै हेर्नुहोस् त, कार्यपालिकाको त्यो छ,
त्यही त मैले अघि नै भने, अस्ति पनि तपाईँसँग भनिसकेँ, यथास्थितिमा देश बस्न सक्दैन, यो देशले धान्दैन, यो समाज हामीले थाम्न सक्दैनौँ। अब यहाँ त के हुन्छ भने मान्छेले मान्छे काट्दै हिँड्यो भने अब तपाईँको झन्डा उठाइसके सिद्धियो कि। जस्तो पहिले एउटा आर्मीमा हुन्थ्यो यस्तो कुराहरू, जस्तो के थियो भने उसले कुनै ठाउँमा कुनै घटना घटाएर ऊ दौडेर ब्यारकभित्र पस्यो भने त्यो आर्मीलाई कसैले छुन सक्ने हिम्मत हुँदैन थियो। अहिले त सबै दलका ती आर्मीहरूलाई यस्तो भइसक्यो कि काहीँ मान्छे ढुन्क्याएर दलभित्र झन्डा उठाउन पुग्यो कि त भ्यायो उसलाई त केही पनि लाग्दैन।
यति हदसम्म गिरिसक्यो नेपालको राजनीति।
त्यो तपाईँले देख्नु भएको छ, मैले देखेको छु, एउटा बच्चाले देखाएको छ, लाटाले देखाएको छ यो त बाबा।
त्यसो भए भन्नुहोस् त, यो गठबन्धन अब राजनीतिक हिसाबले सोधेँ म, ज्योतिष हिसाबले अन्तिममा सोध्ने छु तपाईँलाई, यो गठबन्धन कहिलेसम्म जान्छ राजनीतिक हिसाबले विश्लेषण गर्दाखेरि?
राजनीति हिसाबले यो गठबन्धन जान सक्ने अवस्था होइन, गएकै छैन, टिक्ने अवस्था भनेको यही 2 महिना हो।
भनेको चैतसम्म मात्रै हो।
त्यसपछि तपाईँको यहाँ ठुलो बवन्डर, ठुलो राजनीति आँधी आउँछ।
त्यो आँधीले के गर्छ?
त्यो हामीले अघि मैले भने तिनवटा कुरामध्ये एउटा गर्छ,
पात्र प्रवृत्ति प्रणाली सबै फाल्छ।
नभए सुखै छैन कि त्यसै फालिन्छ
त्यसपछि के हुन्छ? शान्ति हुन्छ।
होइन। तपाईँ कस्तो हुन्छ भने एउटा निश्चित एउटा कस्तो भने अनुशासित समाज निर्माण गर्नको लागि केही समय अलिकति उच्छृङ्खलता, तनावहरू आउन सक्छ।
त्यसो भए मलाई भनिदिनुहोस् त, तपाईँले यो 2 महिना तपाईँले यो जान्छ भनिदिनु भयो, यो अब चुनाव हुने, स्थानीय तहको चुनाव हुने, सङ्घीय चुनाव हुने, तिनै तहको चुनाव हुने सम्भावना छ कि छैन?
मैले सम्भावना देख्दिनँ। त्यो भयो भने फेरि तपाईँको के हो भने हामी इथियोपिया, सोमालिया यस्तै यस्तै हुन्छौँ र हामी के हुन्छ भने अनि यो 1000 रुपियाँ लिएर जाँदा एक पिस पाउरोटी पनि नआउने हुन्छ, हामीले चाहिँ नि खोले पनि खान नपाउने स्थिति हुन्छ।
ए, चुनाव भयो भने
त्यसपछि त अब यो यही गिजलिएको व्यवस्था, यही लुट्ने व्यवस्था रहि नै रहने भयो, यही चलिरहने भयो, खाइरहने भयो, पालै पालो खाने भयो। उसले कसले कसैले यहाँ केही पनि नभने किन थाहा छ? यहाँ दल अहिले हाम्रो देशमा यो विगत 72 सालको संविधानपछि तपाईँले राम्रोसँग केलाएर हेर्नुहोस्, कहिले पनि यहाँ पक्ष र प्रतिपक्ष नै छैन।
सधैँभरि सत्तापक्ष
त्यो देखाउनलाई मात्रै हो कि, किनभने चाहिने कुरा त पास भएकै छ त। अनि ओलीजीको बेलामा कुन चाहिँ शेरबहादुरजीको मान्छे चाहिँ नियुक्ति भएन त संवैधानिक क्षेत्रमा? अनि आज ओलीजीले भने कुन चाहिँ कुरा गरिरहनु भएन र शेरबहादुरजीले? अनि एमाले नाटकीय तरिकाले चाहिँ संसद चाहिँ गतिरोध सिर्जना गरेको छु भन्छ। हुनुपर्ने चाहिने उहाँहरूलाई चाहिने कुरा त पास भइरहेछ त,
तलब खानुभएकै छ
सबै कुरा उहाँहरूलाई चाहिने जति भएको छ, जनताको कुरा नै नभए हो। कुन चाहिँ जनताले बुझेको छैन त, उहाँका कार्यकर्ताले बुझेको छैन होला।
भनेपछि यहाँहरूको आयु अब 2 महिना।
अब राजनीतिक वातावरणमा के छ तपाईँको भन्नु होला भने हामीबाट राजनीति हुँदैन। अब अलिकति विश्लेषणै त होइन, जानकारी र प्राप्त सूचना अनुसारको हामीले जनतामा सामु राख्ने हिसाबले मलाई यहाँले बोलाइसकेपछि मैले त्यो कुरो भन्नुपर्छ। अब समस्या हाम्रो होइन, अब समस्या यहाँको राजनीतिमा समस्या इन्डियाको भयो, समस्या चाइनाको भयो, समस्या युरोपियन युनियनको भयो, समस्या अमेरिकाको भयो। हाम्रा त राजनीति गर्दा रहन्छ नि त, बुझ्यो त। हाम्रा त न्याय गर्दा रहन्छ नि त, बुझ्यो त। ज्योतिषी भएर बाँधिदिएको थिएँ, आज त मलाई तपाईँले छाडा छोडिदिनु भएको छ। अनि हिजो सर्वोच्चमा एउटा मुद्दा चलिरहँदाखेरि अनि पूर्व न्यायाधीशहरूले पत्राचार गर्न पाइन्छ भने उहाँहरूलाई त कस्ता कस्ता सूचनाहरू थाहा हुन्छ। उहाँहरू त सधैँ प्रतिबन्धित मान्छे हो। अनि त्यो उहाँहरूले बनाएको सिद्धान्त हो नि, मुद्दालाई प्रभावित गर्न हुँदैन। अनि परमादेश गर्नको लागि पूर्व श्रीमानहरूले पत्राचार गरे हो कि होइन, पत्रबाजी गरे हो कि होइन? पाइन्छ? पाइन्छ। उहाँहरू आम जनतालाई गएर त्यो कुराहरू बुझाउन सक्नुहुन्छ, त्यो अधिकार छ उहाँहरूलाई। त्यसो उहाँहरूलाई छ भने अरूलाई हुँदैन? पाइन्छ? आज किन बोल्नुहुन्न उहाँहरू? ठिक छ भने चोलेन्द्रलाई लगाएको ठिक छ भन्नुहोस्, बेठिक छ भने बेठिक भन्नुहोस् न, किन बोल्नुहुन्न उहाँहरू? अनि पाँच पाँचजना प्रधानमन्त्रीले विदेशी चलखेल भन्न पाइन्छ पूर्व प्रधानमन्त्रीहरूले? उहाँहरू जिम्मेवार होइन, उहाँहरूभित्र सम्पूर्ण सूचनाहरू हुँदैन, हिजोको दिनमा उहाँहरूलाई थाहा हुँदैन। उहाँहरू राष्ट्रको लागि काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई सत्ता चाहियो भनेर यहाँ विदेशी चलखेल बढ्यो भन्न पाइन्छ? उहाँहरूलाई स्थापित गरिदिँदा कानुन अनुसार हुने अनि स्वदेशी हुने, नगरिदिँदा विदेशी चलखेल भन्न पाइन्छ?
नगरिदिँदा नगरिदिँदा विदेशी
ल रेछ अरे प्रधानमन्त्री या पूर्व प्रधानमन्त्रीले भन्न पाउने कुरा हो त्यो भने यहाँ कुन चाहिँ विधि चलेको छ? अब भन्नै पर्छ मैले, उहाँहरूले कहाँदेखि बिगार्नु भएको? आखिर त फेरि संविधान त उहाँहरू नै जुटेर बनाउनु हुनेछ। अनि उहाँहरूले न्यायिक शक्ति पृथकीकरणको सिद्धान्त विपरीत सर्वोच्चको प्रधान न्यायाधीश र मन्त्री परिषद अध्यक्ष उहाँहरूले स्वीकारे होइन, गर्न पाइन्छ? अब अहिलेको प्रधानमन्त्रीलाई त, वर्तमान सम्माननीय प्रधानमन्त्रीलाई त मलाई जहाँसम्म लाग्छ उहाँको चाहिँ नि पूर्व जुन उहाँको पूर्व अवस्थामा 58 सालमा जुन उहाँमा एउटा प्रजातान्त्रिक ज्वार भाटाको रगत उहाँको शरीरमा बग्थ्यो, त्यो त त्यही बेला चाहिँ नि सुकिसकेछ भन्ने लाग्छ मलाई, जुन बेला उहाँले सुशीला कार्कीलाई महाभियोग ल्याउनु भयो।
महाभियोग
एउटा प्रजातान्त्रिक प्रणालीको पार्टीको अध्यक्ष र प्रधानमन्त्री आज फेरि दोहोऱ्याएर उहाँ त्यो गर्दै हुनुहुन्छ। ठिक छ, प्रधान न्यायाधीश गलत हुनुहुन्थ्यो, सर्वोच्च बारको आन्दोलन थियो, बारका आन्दोलनकारीहरूले केही समय पछाडि उहाँहरूलाई गुहारेको पनि थियो, त्यही दिन गर्दा सिद्धिन्थ्यो नि त।
अहिले थापामार शैलीमा किन
अहिले किन
भनेपछि यो अब सिद्धिसक्यो, पाकिसक्यो, कुहिसक्यो, अब मिति 2 महिना भनेर हामीले भनिसक्यौँ,
कस्तो हुन्छ हजुरको भने जेसुकै कुराहरू पनि मान्छेको अति भएपछि क्षति हुन्छ भन्ने छ।
अब खती हुने
उहाँहरूमा किम कर्तव्य विमूढ, के भन्न हुने के गर्न नहुने थाहा छैन कुनै पनि दलका नेतालाई।
भने अब यो सिद्धिसक्यो।
के बाँकी छ त?
अब त्यसो भए ज्योतिषीय हिसाबले भनिदिनुहोस्, शेरबहादुर देउवाका ज्योतिष भनेर खुब चर्चा परिचर्चा भएको सुरेशचन्द्र रिजालले गठबन्धनलाई अबको 3.5 अप्ठ्यारो छ, हानि हुने सम्भावना छ, यो महाभियोग लगाइसकेपछि उहाँले हेर्नु भएको। म तपाईँलाई अब नितान्त अन्तिममा ज्योतिषको हिसाबले मात्र सोध्दैछु, के काल सर्प योग भएर यो गठबन्धनलाई अप्ठ्यारो पर्ने र यो गठबन्धन नरहने हो? ज्योतिषीय हिसाबले के भन्छ?
यसलाई चाहिँ अहिले ठ्याक्कै मैले यहाँसँग माफी माग्छु, किनभने हामीले ठ्याक्कै ज्योतिषीय कुरा नगर्ने भन्यौँ, यसलाई छोडिदिउँ। उहाँले के भन्नुभयो, म कुनै पनि एउटा पेसाकर्मी, म एउटा पेसेवर ज्योतिष, उहाँ हुन शेरबहादुरको गुरु हुनुहोस् अथवा केपी शर्मा ओलीको गुरु हुनुहोस्, ज्योतिषहरूप्रति मेरो सम्मान छ। अब यति चाहिँ सोधिसकेपछि केही त भन्नै पर्यो, सुन्नु सुन्नु, यति त भन्नै पर्यो, त्यस्तो कालसर्प योगले नै केही भइहाल्ने घटना घटिहाल्ने चाहिँ होइन।
अब उहाँलाई छोडिदिउँ न त,
तर अहिलेको अवस्थामा ज्योतिषीलाई पनि सजिलो छ, वास्तवमा राजनीतिक परिदृश्यले नै त्यो भन्छ, कुनै पनि हालतमा यो यथास्थितिमा रहन सक्ने अवस्था छैन। त्यसलाई म ज्योतिषीमा चाहिँ आज किनभने
यो कति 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 समयसम्म रहन्छ त? यो
होइन, यो त अब ज्योतिषीलाई जोड्यो भने त यसको खतरनाक समय भनेको यो औँसीको दिनसम्म हो, यो 17 गतेसम्म हो,
कहिले हो त्यो? यो फागुनको 17 गतेसम्म खतरनाक छ।
यो समय हो।
त्यो टर्यो भने खड्को टर्छ
होइन, त्यो त यो अहिले ज्योतिषीको कुरा भयो।
ज्योतिषको हिसाब।
यसलाई अब यो तपाईँ अरू बढी जोडमा किन नजाउँ भने यो दुईवटा मिक्स भयो भने मजा हुन्न। अन्य विविध दृष्टिकोणले तपाईँको कस्तो छ भने अबको 3-4 महिनापछि त यहाँ तपाईँको कर्मचारीले तलबै खान पाउँदैन। अहिले विकास बजेटबाट जुन परिचालित पुँजीहरू चलेको छ, अनि के आय स्रोत के छ, राजस्व उठेको छ भनेर हुन्छ?
भनेपछि
आज ब्याङ्कले पैसा नपाएर तपाईँको 1 लाख रुपियाँ राख्ने मान्छेलाई दिनमा 10 चोटि फोन आउँछ, बाबा फिक्स राखिदिनु भनेर 1 लाख रुपियाँलाई। प्रचलित नाम चलेका ब्याङ्कहरू 5 लाख रुपियाँ भयो भने त अहिले ब्याङ्कले हजुरको 3 कप चिया खुवाएर त्यो रिजर्भमा पैसा राखिदिनुहोस् भन्छ। पुँजी त्यही तरलता भइसकेको छ। अनि उहाँहरूको 200 जना 150 जना मन्त्री पाल्नुपर्छ।
स्थिति भयावह छ। तर तपाईँले भने जस्तो केही निर्माण हुनलाई पहिला ध्वस्त भएर
अबको भनेको के हो भने अबको यो समय, यो सालको जुन 2 महिना देश रहने र नरहनेको बिन्दुको एउटा चाहिँ नि सङ्घर्ष हो यो।
टुङ्गोला
तर पशुपतिनाथको कृपा, अब यहाँनिर चाहिँ ज्योतिष जोड्न सक्छु मैले, धर्म पनि जोड्न सक्छु। र ज्योतिषीय दृष्टिकोणमा सृष्टिकालदेखि नै यो स्वाभिमानता र स्वतन्त्रतापूर्वक रहेको र नेपाली भूमिमा नेपाली इतिहासमा राजाले चलाउन् कुनै दलले चलाउन्, यहाँ केही समय बाहेक धेरैभन्दा धेरै वर्ष यहाँ लोकतान्त्रिक भनेर उहाँहरू भन्नुहुन्छ प्रजातान्त्रिक शासन प्रणाली चलेको छ। त्यो कुरा पृथ्वीनारायण शाहले विराज बखतीलाई काजी बनाउन चाहँदा चाहँदै लोकमान्य नभइसके कालीपाँडे बनाएको इतिहास, मानदेवका इतिहासहरू, हामी चाहिँ के अरे मल्ल राजाले प्रजाको घरमा आगो नबली धुरीमा धुवा ननिस्किकन नखाएका इतिहासहरू, अनि राम शाहले मानापाथीदेखिको न्याय ल्याएका इतिहासहरू, यहाँ धेरैभन्दा धेरै विभिन्न थरीका वंशजहरूले राज्य गरे तर प्रजातान्त्रिक प्रणालीमै गरेका छन्।
कालो पानी
केही समय राणाहरूले गरेर यसरी भन्ने हो, कठोर भएर भन्नै पर्छ र अप्रजातान्त्रिक परिपाटीमा राज्य अहिले चलेको छ, जहाँ नाम प्रजातान्त्रिक अथवा लोकतन्त्र भनिएको छ। लोकतन्त्रमा त विधिको शासन हुन्छ नि।
भनेपछि यसको आयु धेरै छैन
यो भएपछि कि त अब नेपाली जनताको भविष्य छैन।
भने सुखद दिन आउँदैछन् अथवा दुःखद दिन
त्यसमा त मैले अघि नै भने यो मुलुकमा, यो ठाउँमा, यो भूमिमा देवभूमि भएको कारणले यहाँ प्रजातान्त्रिक प्रणाली नै स्थापित हुने हो र त्यो स्थापित अब निकट भविष्यमा सम्भावित छ। यो परिस्थितिले कोल्ट फेर्छ नै, किनभने अब धान्न सक्दैन, धान्न सक्ने अवस्था छैन।
यथास्थितिमा रहने,
यो मैले भन्नु भने तपाईँ सुन्दा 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 म यहाँको अन्तर्वार्ता धेरै हेर्छु, समय पाएसम्म म धेरैको हेर्छु, म आफू नै पनि अनुभव गर्छु। किनकि पहिलो कुरा भनेको त हामीले तिनवटा कुरा हेर्नुपर्ने हुन्छ, सुरक्षा, न्याय, अर्थ, होइन? राज्यको मूल अङ्ग त्यो हो। अनि त्यसपछि नेतृत्व। नेतृत्व फतक फुतुक्क गलिसकेको सबै,
आर्थिक अवस्था डामाडोल
सुरक्षा किम कर्तव्य विमूढ, अर्थतन्त्र ध्वस्त, न्यायालय समाप्त। अब बाँकी छ
भनेपछि अब परिवर्तनको सङ्घारमा छ,
अवश्य नै। तर यहाँ केही आफ्ना स्वार्थले सत्ता प्राप्ति गर्छु भनेर उभिएकाहरूबाट परिवर्तन सम्भव छैन। यदि उहाँहरू साँच्ची नै परिवर्तन चाहेको भए एक ठाउँमा उभिनुहुन्थ्यो, किनभने उहाँहरू सबैलाई पद चाहियो, एकले अर्कालाई नमान्नु त पद चाहियो हो नि त। अब जनता उठ्छ, जनता उठेपछि जनताले नै त्यहीँबाट भिडबाट नेतृत्व निस्किन सक्छ र विधि र स्थितिमा उसले चलाउन सक्छ।
त्यो नै निकासको बिन्दु।
राजाले आफूलाई आत्मसमीक्षा गरेर जनता सामु अप्रत्यक्ष रूपमा अघोषित एक प्रकारको क्षमा मागेर उहाँले जनचाहना अनुरूप उहाँको पुर्खाको इतिहास सम्झेर राज्यलाई एकताबद्ध बनाउने सम्भावना हुन्छ, या कसैलाई उभ्याएर सेनाले राज्यको सुरक्षा गर्न सक्ने सम्भावना हुन्छ।
या विदेशीले
यो त्यो सम्भव छैन। त्यहाँ चाहिँ अलिकति जोड दिन्छु म, जोड्नै पर्छ, नकटाइदिनु होला, किनभने यहाँ सामूहिक दृष्टिकोण छैन विदेशीको। किनभने चाइना हिजोको जस्तो छैन। नेपालमा केवल चाहिँ नि हामी नेपालमा राम्रो होस् भन्ने चाहन्छौँ, हामीलाई वास्ता छैन भन्नेमा छैन, ऊ पनि अगाडि बढिसक्यो। अब यहाँ अहिलेको नेपालमा चाहिँ के छ तपाईँहरूले, यहाँ अहिले दादागिरी युरोपियन युनियनको र चाइनाको बढी चलिरहेछ।
अब यहाँ अमेरिका र इन्डिया चाहिँ कमजोर भएको अवस्था हो। यी चतुष्कोण, यी चारवटै शक्तिको स्वार्थ यहाँ हामी कहाँ गाँसिएको भएको कारणले गर्दा यहाँ अब विदेशी उपनिवेश हुने सम्भावना अत्यन्त कम रहनेछ। र यिनीहरू अलिकति जोड दिउन नकाटिदिनु होला। अब सम्भावित यदि इन्डियाले चाँडोभन्दा चाँडो नेपाल नेपालीप्रति सम्मान र सद्भावसँग सहकार्य गरेन भने निकट भविष्यमा उसको लागि सबैभन्दा ठुलो हानि नेपालको कारणले हुन्छ। र त्यसकारण नेपालमा वर्तमान सत्ताका प्रधानमन्त्रीलाई त्यो चिन्ता छैन होला, तर भारतमा धुरन्धरीय राष्ट्रभक्त विद्वानहरू छन्, उहाँहरूलाई चिन्ता छ। नभए यहाँ एसिया, नेपाल र भारतको बिचमा तेस्रो राज्यसम्म खडा हुने सम्भावना छ। त्यो चलखेल भइरहेछ अहिले नेपालको र भारतको बिचमा मेघालयदेखि जोडेर पटनादेखि लगेर चाहिँ तपाईँ तिब्बत जोड्ने राज्य निर्माण गर्नेसम्म कुरा भइरहेछ।
नेपाल र भारतको बिचमा तेस्रो राज्य, त्यो त भयानक कुरो पो रहेछ त।
हो, त्यो कुरा त इन्डियालाई पक्कै थाहा होला,
बेलैमा सचेत इन्डिया हुनु पर्यो।
इन्डिया हुनु पर्यो र त्यसको लागि चाइना पनि हुनु पर्यो। तेस्रो राज्य खडा हुने भने त विभिन्न स्वार्थका मान्छे आउने हो, त्यसपछि त हानि यिनीहरूलाई नै हो। त फेरि उनीहरूको स्वार्थ भनेर हामीमाथि हस्तक्षेप होइन, हाम्रो सार्वभौमता र स्वाभिमानतालाई सम्मानका साथ सहयोग गरेर सहकार्य गर्न उहाँहरू बाध्य हुनुहुन्छ। र यतिखेरको अवस्थामा म अरू विभिन्न मान्छेहरूको भनाइ सुन्छु, म केही कुराहरू बुझ्छु, केही कुराहरू पढ्छु। अहिलेको हामीले जनतामा ल्याएका जुन हल्ला, जुन माहौल छ, अमेरिका सेना लिएर आइहाल्यो त्यो पटक्कै होइन। अहिलेको अमेरिकाको बढी धम्की छ भने पनि त्यो के हो भने उसको आफ्नो एउटा जुङ्गाको कुरा हो, किनभने पटक पटक किन खेलाँची गर्छ नेपाल भन्ने कुरा हो। अहिलेको अवस्थामा नेपालको राजनीतिमा योभन्दा बढी तरलता हुन नदिनको लागि अमेरिका स्वयं पनि सचेत हुन्छ। भनेपछि यी बहुपक्षीय चासो भएको कारणले पनि हाम्रो देश विदेशी उपनिवेश हुन सक्दैन। अब उहाँहरू नेतृत्व गर्नेहरू, गर्न चाहनेहरू बन्दै गर्नुहोला, नेपाली जनता र नेपाल त्यो स्थितिमा पुग्न सक्दैन। राजनीतिक परिवेशले र आध्यात्मिक परिवेशले, ज्योतिषीय परिवेशले, तिनै परिवेशले नेपाल एउटा ऐतिहासिक विजयको मोडमा पनि छ, जुन दुखदबाट सुखद अवस्थामा जान्छ।
हस्, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण विश्लेषण गरिदिनु भयो। बिचबिचमा काहीँ काहीँ अलिअलि ज्योतिषीय कुरा पनि गरियो, तपाईँको पेसालाई पनि समेट्ने प्रयास गरे, आम दर्शकलाई सुसूचित पारिदिनु भयो। यो अन्तरङ्ग कुराकानीका लागि तपाईँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने पृथक दृष्टिकोणबाट आम नागरिकमा आज जाने अवसर दिनुभयो। किनभने ज्योतिषमा एउटा बन्धनमा बाँधिएको हुन्छ, ज्योतिषीय दृष्टिकोणले भन्नुहोस् भनेर प्रतिप्रश्न गर्ने बित्तिकै हामीले चुप लाग्नुपर्ने हुन्छ। यो भनेको स्वतन्त्र रूपमा बोल्ने अवसर दिनुभयो। र म राजनीतिक विश्लेषक भन्दा पनि समसामयिक अवस्थाको विषय र वस्तुगत स्थितिको विवेचनामा मैले जे जति पाएको हो त्यही कुरा मैले तपाईँको सम्पूर्ण दर्शकप्रति र मेरो पनि दर्शकप्रति संयुक्त रूपमा हामी दुवैको एउटा प्रयास र प्रार्थना हो।
विवेचना
कति मेल खान्छ त्यो भने यसको हाम्रो न्यायाधीश भने त दर्शक नै हो र यहाँहरूको रुचि चासो रह्यो खण्डमा फेरि हामी पुनः संवाद अवश्य गर्नेछौँ।
प्रतिक्रिया
यदि उहाँहरूको चासो भएन भने अर्थ न व्यर्थ भइहाल्छ। त्यसकारण फेरि पनि जाँदा जाँदै तपाईँको चुरो कुरोको परिवारलाई अत्यन्तै हार्दिक कृतज्ञता प्रदान गर्दछु र तपाईँको मेरो निरन्तर संवाद, हामी देशप्रति चासो, देशभक्ति गर्ने मान्छेको एकतामा अरू पनि जोडिउन् र हामी यसलाई सबल, सक्षम र समुन्नत संचार र एउटा स्वाभिमानी राष्ट्र निर्माण गर्न तपाईँको मिसनमा आम नेपालीको सहयोग कायम रहोस्।
बलियो।
र म पनि यहाँहरूसँग, मेरा दर्शकहरूसँग के प्रार्थना गर्छु भने केही कमी कमजोरी भयो भने अवश्य यहाँहरूले क्षमा गर्नुहुने नै छ। अनि बाँकी रहेका हाम्रा पुनः संवादहरू अरू अङ्कहरूमा हुनेछन्। नमस्कार।